अनि दिदीले मैले एउटै लाखौँ क्या आज कुर्ता। ल ल
छोरी छोडिदिने
ल म चाहिँ मामा घर आइसकेको छु। अनि यहाँ चाहिँ एकदम शीतल भइरहेको छ। यति हो, यहाँ आउँदा के खाने यत्रो होइन। हेलो एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। आयो हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला। आज चाहिँ विशेष दर खाने दिन, भोलि चाहिँ तिज। अनि म चाहिँ घरमै छु यति बेला। अहिले चाहिँ म कुस्मा गइनँ, किन भन्दा मम्मी पोखरै आउँदै हुनुहुन्छ कि, अनि त्यही भएर म कुस्मा चाहिँ गइनँ। अनि मेरो घरमा पनि दर खाने कार्यक्रम छ क्या आज। दिदीले मलाई बोलाउनु भएको छ अनि आफ्नो रिलेटिभहरूलाई पनि बोलाउनु भएको छ। अनि पहिला चाहिँ म यहाँ दर खान्छु, अनि यहाँ रमाइलो गरेर एकछिन अनि मामा घर जान्छु। मम्मी चाहिँ मामा घर आउँदै हुनुहुन्छ, सानीमाहरू सबै जानुभयो। आज एकदम रमाइलो गर्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि म चाहिँ के गर्छु भने आज चाहिँ दिदीले के के पकाउनु भएको भनेर देखाउँछु। मेरो घन्टाङ घन्टु नानी यहाँ कति राम्री भइछिन्। अनि अर्की बहिनी ए अनि दिदीले मैले एउटै लाखौँ क्या आज कुर्ता। ल कहाँ सेतो थिएन,
सेतो सेतो थियो तर भिजाएको थियो कि।
ए अनि लाग्छ। अनि यहाँ नानी हेर्न कति राम्रो भइछिन्, कति राम्रो माला लगाएकी हुन् के ए बा। त्यही हो। अब चाहिँ के के पकाउनु भएको देखाउँछु है म। अघि नै म यहाँभित्र आउँदाखेरि नै मगमग बास्ना आएको थियो के। अनि चाहिँ यहाँ दिदीले जिरा राइस बनाउनु भएको, त्यो पनि कुकरमा। अनि यहाँ के रहेछ, यहाँ यो मासु होला पक्का नि। यहाँ अचार पाकेछ, अनि यहाँ यो दही छ, अनि यो मुला, ए मुला होइन, च्याउको तरकारी, अनि पनिर, अनि यो साग। ल दर चाहिँ स्पेसल हुने भयो। अब चाहिँ हामी खाना खान्छौँ, अनि त्यसपछि मामा घर जाने। गाइज म चाहिँ अब दर खाँदैछु।
11 बजी आउनु बहिनी।
नानीको दर खै, यही हो दर भनेको, फेरि दर भनेको के भन्नु मिजाउली।
कहाँ
पनिरको तरकारी
छिटो गरेर आइहाल्ने, म त रङ्गाइदिन्छु फेरि। हिजो त्यत्रो भने अहिले
डान्स पोलाएर
गरेर आइहाल्ने त्यहाँदेखि
यो तामा हो, मैले च्याउ भनेको। खाइला खाइला भन्दैछु।
कति खानु
ल भएन, ल
जोइन भइहाल्नु अनि छोरी छोडिदिने
खाइला कसरी खाइला माम।
यहीँ बस्छिन् खानै बहिनी बिहा केही नि हुन्न, बस्छिन् क्या।
नानीले मलाई ह्याप्पी तिज नै भनेको नि।
अनि अहिले भाइ बहिनी आउँछ
कस्तो राम्रो भएको है भात त।
पाके।
यहीँ ल्याएर छोडिदिन्छु नि, म आएर हेर्छु खान्छु के भयो।
कुकर उसमा पकाएको पनि राम्रो भएको। ल गाइज म चाहिँ अब मामा घर जान लागेको। खाना खायौँ, एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ। बाबु र म चाहिँ जान लागेको, मम्मीहरू चाहिँ कुसमाबाट आउँदै हुनुहुन्छ अरे। म चाहिँ अब पर्स्याङ जान लागेको। ल गाइज हामी चाहिँ अर्को गाडी फेरेर हिँडेको है, धारापानीको गाडी फेरेको मामा घर जानलाई। म चाहिँ मामा घर हिँडेको, म उल्टो बाटो आएछु। म कहाँ आएँ भन्ने मलाई थाहा छैन। त्यहाँ गएपछि मेसो पाउँछु कि यसो सोध्दै सोध्दै हिँडेछु, बाटो अन्त्य आएछु कि म। धेरै छ नि त गल्ली यता, त्यही भएर मेसै पाइनँ के। बाबु हरायौँ हामी, अझ भन्छ कता आइयो कता आइयो। हामी पुगेला त बाबु, पुगेन। कता जाने हो त? माइजूले फोन पनि उठाउनु भएन कि म कहाँ आएँ। कुन हाम्रो मामु घर खोइ। ल म चाहिँ मामा घर आइसकेको छु। अनि यहाँ चाहिँ एकदम शीतल भइरहेछ। अनि सगुन पनि ट्याक्क भर्खर नुहाएर यता यहाँ छिन् राम्री मामाकी छोरी हुने नि। अनि ठ्याक्क हजुरबा आएको चाहिँ थाहा थिएन मलाई, यहीँ आएर थाहा भयो। हजुरबा नि आउनुभयो चाहिँ। यहाँ चाहिँ हाम्रो हजुरबा हुनुहुन्छ। को भन्नुभयो। अनि पहिला हामी यता बसेकै एरिया हो यो। हरियाली छ, शीतल छ। यहाँ चाहिँ हावा चलिरहेको छ के जति बेलै।
आनन्द आउँछ के। अनि यता अगाडि चाहिँ पुरै बारीभरि भिन्डी नै भिन्डी लगाएर छ क्या। यहाँ चाहिँ तरकारीहरू धेरै उत्पादन हुन्छ अनि यहीँ बिक्री पनि हुन्छ क्या। त्यही भएर हेर्नु न।
दसवटा भर्खर 10वटा पढाउँछ जस्तो लाग्यो घरभन्दा।
ल गाइस, हामी चाहिँ मामा घर आएर दर खाँदैछौँ। मम्मी ट्याक्क भर्खर आउनुभयो, माइजूले मिठो मिठो पकाउनु भयो।
अर्को खाइँदैन होइन।
अह यति हो, यहाँ आउँदा के खाने र त्यत्रो
होइन, त्यहाँ पनि हुँदैन नि त, नखाने हुँदैन फेरि।
होइन।
खानु नै मिठो
पनिर र च्याउको तरकारी, काँक्रो र यो चनाको अचार अनि बोडी र आलुको ग्रेभी, एकदम मिठो भयो।
खान त केही छैन।
नानी आऊ त। गाइस, दर कार्यक्रम सकिसक्यो अनि भोलि चाहिँ सानीमाको कार्यक्रम छ। अनि त्यही भएर चाहिँ हामी यहाँबाट भन्दा उहाँबाट नजिक हुने भएर सानीमाको घर जान लाग्यौँ। मामा नि आउनुभयो यता, खाना खान लाउनु भएको छ, देखाउँछु हजुरहरूलाई। यता मामा चाहिँ खाना खाँदै हुनुहुन्छ, ढिला आउनुभयो। माइजू गयौँ है बस्नु, होइन गयौँ, जान्छौँ, कोही झोला बोकेर हिँडिसक्यौँ।
बस्नु के एकछिन, आत्तिएको हो।
ल गयौँ, ह्याप्पी तिज।
बाई बाई, ह्याप्पी है।
ल ल ल सगुन छोड्नु मान्छे हामीलाई, मलाई छोड्दै।
ल भोलि रमाइलो गर्ने राख्ने। तलको
ल माइजू बस्नु है, गयौँ।
राख्नु त।